नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। विश्व आर्थिक मञ्चको बैठकमा भाग लिन प्रधानमन्त्री केपी ओली 6 दिने स्वीजरल्याण्ड भ्रमणमा जाँदै जी20का शक्तिशाली राष्ट्रका सरकार प्रमुख र राष्ट्र प्रमुखसँग भेटवार्ता गर्ने। दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूले झण्डै 3 अर्ब रुपैयाँ बक्यौता रकम नतिरेको संचारमन्त्रीको खुलासा, रकम उठाउन कानूनी अडचन रहेको दावी। शुक्रबारदेखि काठमाडौंमा हिमालयन हाइड्रो एक्स्पो 2019 सुरु। जलविद्युत क्षेत्रमा भइरहेको गतिविधिका विषयमा जानकारी लिन र अवलोकन गर्न सकिने। सौरभ ग्रुप अन्तर्गतका उद्योगहरूमा कुनै पनि विदेशी लगानी नरहेको सञ्चालकको दावी, आफ्ना उद्योगहरूको सम्पूर्ण विवरण पेश गर्न तयार। र सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगारी सृजना गर्ने कार्यक्रम ल्याउँदै 753 स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गरिने। हामी निरन्तर बिजनेस न्यूजमा छौं। जनवरी 22 देखि हुने विश्व आर्थिक मञ्चको वार्षिक बैठकमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली स्वीजरल्याण्ड जाने हुनुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री ओलीले विश्व आर्थिक मञ्चको सभामा भाग लिन 6 दिने स्वीजरल्याण्ड भ्रमणमा जान लागेको जानकारी गराउनु भएको हो। विश्वकै विकास र लगानी सम्बन्धी उच्चस्तरीय मञ्चको बैठकमा नेपाललाई पहिलो पटक आमन्त्रण गरिएको हो। बैठक विकास र लगानी जस्ता आर्थिक गतिविधिमा केन्द्रित हुने भएकाले नेपालले पनि दुनियाँको अर्थ राजनीतिक अवस्था थाहा पाउन सक्ने प्रधानमन्त्री ओलीको विश्वास थियो।
यो मञ्च विकास र लगानी जस्ता आर्थिक गतिविधिमा केन्द्रित हुँदै एउटा दुनियाँको अर्थतन्त्र, आर्थिक अवस्था, अर्थतन्त्रका ट्रेन्ड, राजनीति र अर्थतन्त्र आदि विषयहरूको सम्बन्धमा चिन्तन मनन गर्ने र एउटा गम्भीर उच्चस्तरीय र यस प्रकारको भन्यो भने सबभन्दा ठुलो महत्त्वपूर्ण संवाद सञ्जाल को एउटा थलो हो।
प्रधानमन्त्री भ्रमणमा ओलीले बैठकमा विभिन्न विषयमा आफ्नो धारणा राख्नुका साथै जी20का शक्तिशाली राष्ट्रका सरकार प्रमुख र राष्ट्र प्रमुखसँग भेटवार्ता गर्ने तय भएको छ। प्रधानमन्त्री ओलीले नेतृत्वको नेपाली प्रतिनिधि मण्डल आइतबार साँझ स्विजरल्याण्डतर्फ प्रस्थान गर्नेछ। नेपालका दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले 2 अर्ब 96 करोड 65 लाख 85 हजार बक्यौता रकम सरकारलाई तिर्न बाँकी छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले शुक्रबार अर्थ समितिको बैठकमा दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले पुस मसान्तभित्र 2 अर्ब 96 करोड भन्दा बढी बक्यौता रकम बुझाउन बाँकी रहेको जानकारी गराउनु भएको हो। संस्थाहरूले फ्रिक्वेन्सी दस्तुर, रोयल्टी रकम, नवीकरण दस्तुर, ग्रामीण दूरसञ्चार कोष लगायत सरकारलाई बुझाउनु पर्ने रकम नबुझिएको मन्त्री बास्कोटाको भनाइ छ।
हामीले पत्राचार गर्न साथै उनीहरू चाहिँ अदालत जाने, अदालतले तुरुन्तै स्टे अर्डर दिने, काम पनि नहुने, यस खालको समस्या पनि चाहिँ देखिएको छ।
नेपालमा हाल 153वटा दूरसञ्चार सेवा प्रदायक संस्थाहरू रहेका छन्। त्यसमध्ये सबैभन्दा बढी स्मार्ट टेलिकमले 1 अर्ब 40 करोड 76 लाख 58 हजार रुपैयाँ बुझाउन बाँकी छ। समितिका सदस्यहरूले कानुनी छिद्रता देखाएर बक्यौता रकम उठाउने जिम्मेवारीबाट पन्छिने कोसिस नगर्न सरकारलाई सचेत गराएका थिए।
कर छलीका सम्बन्धमा र मुलुककै समग्र अर्थतन्त्रको बारेमा जुन किसिमका विषयहरू आएका छन्, यसका निमित्त म सभापतिजीलाई आग्रह गर्न चाहन्छु, अलिकति गम्भीरताका साथ यसमा छलफल हुनु जरुरी छ।
समितिले दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले राजस्व समेत छली गरिरहेको पाइएपछि त्यसमाथि निगरानी राख्न सरकारसँग आवश्यक छलफल सुरु गरेको हो। शुक्रबारदेखि काठमाडौंमा हिमालयन हाइड्रो एक्स्पो 2019 सुरु भएको छ। 3 दिनसम्म सञ्चालन हुने एक्स्पोमा नेपालमा जलविद्युत क्षेत्रमा भइरहेका गतिविधिका विषयमा जानकारी लिन र अवलोकन गर्न सकिनेछ। एक्स्पोको उद्घाटन उपराष्ट्रपति नन्दबहादुर पुनले गर्नुभएको थियो। निजी क्षेत्रको ऊर्जा उत्पादकहरूको संगठन स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानले आयोजना गरेको कार्यक्रममा हाल सञ्चालनमा रहेका जलविद्युत कम्पनी, इक्विपमेन्ट्स सप्लायर्स, लगानीकर्ता, बैंक तथा बीमा कम्पनी लगायतका क्षेत्रका कम्पनीहरूको सहभागिता रहेको छ। एक्स्पोमा चीन, Bharat, Korea, Germany, Sweden, Austria, Bulgaria, बेलायत लगायतका मुलुकका जलविद्युतसँग सम्बन्धित कम्पनीहरू सहभागी भएका छन्। त्यस्तै आयोजक इपानले मुलुकको आर्थिक समृद्धि र उज्यालो नेपालको अभियानमा पुर्याएको योगदानको कदर गर्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सम्मान समेत गरेको छ।
जलविद्युत क्षेत्रमा लगानी र प्रविधि भित्र्याउन काठमाडौँमा 3 दिने एक्स्पो आयोजना गरिएको छ। 1.5 वर्षको अवधिमा 2500 मेगावाटका आयोजना निर्माणका लागि 5 खर्बको लगानी सुनिश्चित पनि भइसकेको छ। तर कानून, इच्छा शक्ति र दक्षता अभावमा जलविद्युत क्षेत्रको विकास भने धीमा नै छ। एक रिपोर्ट।
पछिल्लो 1.5 वर्ष यता जलविद्युत क्षेत्रमा निजी लगानी बढेसँगै आयोजना निर्माणले पनि तीव्रता पाएको छ। तथ्याङ्क अनुसार मुलुकभित्रको जलविद्युतमा 1.5 वर्षको अवधिमा मात्रै 5 खर्ब लगानी सुनिश्चित भएको छ। लगानी सुनिश्चित भएका आयोजनाको जडित क्षमता 2500 मेगावाट छ। सरकारले 10 वर्षमा 15,000 मेगावाट उत्पादनको लक्ष्य लिएका बेला लगानी प्रोत्साहित हुनु सकारात्मक हो। तर कानुन, इच्छाशक्ति र दक्षता अभावका कारण मुलुकभित्र जलविद्युतको विकास भने कछुवा गतिमै छ।
जलविद्युत क्षेत्रमा लगानीको कुनै अभाव छैन, मात्रै हाम्रो सही नीति, कानुन र इच्छा शक्तिको खाँचो छ।
विद्युत खरिद बिक्री सम्झौता PPA भइसकेका करिब 3000 मेगावाटका आयोजना लगानीकै अभावमा थलिएका छन्। यी सबै आयोजना निर्माणका लागि 6 खर्ब आवश्यक पर्छ। लगानी अभावमा निर्माणमा नगएका आयोजनामा लगानी जुटाउन र प्रविधिबारे जानकारी दिन एक्स्पोले सकारात्मक भूमिका निर्वाह गर्ने इपानको निष्कर्ष छ।
5 खर्बको लगानी गत 1.5 वर्षमा सुनिश्चित भएको छ। 5 खर्बको 2500 मेगावाटको फाइनेन्सियल क्लोजर भइसकेको छ। अन्य 3000 मेगावाटको भनेको 6 खर्बको लागि अब लगानीको आवश्यकता छ।
कानुनी उल्झन र स्थानीय समस्या जलविद्युत आयोजना निर्माणको मुख्य बाधक हो। सरकारले पनि निजी क्षेत्रलाई ध्यानमा राख्दै 15,000 मेगावाटको लक्ष्य पूरा गर्न टेकर पेमा विद्युत खरिदको नीति लिएको छ। यो व्यवस्थाले निजी प्रवर्धकलाई लगानीका लागि वातावरण मिलेको छ।
15,000 मेगावाटसम्मको हामीले टेकर पे गर्ने भनेर जुन पोलिसी ल्याएको छ, यसले वास्तवमै भन्यो भने नेपालको डोमेस्टिक मार्केटलाई प्रमोट गरेको छ।
अहिले जलविद्युत उत्पादनमा सरकारभन्दा निजी क्षेत्र नै अघि छ। निजी क्षेत्रले 511 मेगावाट विद्युत उत्पादन गरिसकेको अवस्थामा अझै राज्यले व्यवस्था गर्न दुखद भएको गुनासो गर्दै निजी लगानीलाई आकर्षित गर्न सरकारले भ्याट फिर्ता गर्नुपर्ने लगानीकर्ताको माग छ।
अहिले पनि निजी क्षेत्रलाई विश्वास गर्ने वातावरण कम रहेको छ। म एउटा उदाहरण दिन चाहन्छु। हाइड्रो पावरमा अहिले पनि भ्याट रिफन्ड पाइएको छैन। चुरोटको उद्योगमा भ्याट रिफन्ड पाइन्छ, रक्सीको मदिराको उद्योगमा भ्याट रिफन्ड पाइन्छ, तर अहिले पनि हाइड्रो पावरमा भ्याट रिफन्ड पाइएको छैन।
राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई नेपालमा ल्याउन मिल्ने गरी हामीले हाम्रो मुलुकमा नीतिहरू परिवर्तन गर्नु जरुरी छ।
सरकारले आफूले लिएको लक्ष्यलाई पूरा गर्न आवश्यक कानुनको परिमार्जन गर्न आवश्यक छ। 3 दिनसम्म चल्ने हिमालयन हाइड्रो एक्स्पोमा विदेशी लगानीकर्ताको समेत सहभागिता रहेको छ भने आयोजना निर्माणमा प्रयोग प्रविधिको समेत सहभागिता छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ TV journalist Chhabilal Bagale, Kathmandu.
Business न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सौरभ ग्रुपले आफ्नो कुनै पनि उद्योगमा वैध अवैध विदेशी लगानी नरहेको स्पष्ट पारेको छ। खोज पत्रकारिता केन्द्र नेपालले सार्वजनिक गरेको प्रतिवेदनलाई इङ्गित गर्दै सौरभ ग्रुप अन्तर्गतका उद्योगहरूमा कुनै पनि खालको विदेशी लगानी नरहेको दावी गरेको छ। ग्रुपका अध्यक्ष विष्णु प्रसाद नेउपानेले ट्याक्स हेभन मुलुकबाट कुनै पनि विदेशी लगानी नल्याएको जनाएको हो। सो समूहले आफूहरू अन्तर्गत सर्वोत्तम सिमेन्टमा हङकङ स्थित कृष्णा होल्डिङ्सको 38% सेयर रहेकोमा हाल सो कम्पनीले सबै सेयर नेपालीलाई बिक्री गरी आफ्नो लगानी फिर्ता लगिसकेको स्पष्ट गरेको छ।
जगदम्बा सिमेन्ट भन्ने नाम सुन्नुभएकै छ, तब लक्ष्मी स्टिल भन्ने सुन्नुभएकै छ, सर्वोत्तम सिमेन्ट भन्ने सुन्नुभएकै छ। लगानी कसले कति एक्सपोर्ट गर्यो भन्ने कुरा तथ्याङ्कले देखाइहाल्छ। आज हामी one of the largest exporter हौँ भनेर तथ्याङ्कले देखाउँछ, तथ्याङ्क आफै बोल्छ।
सौरभ ग्रुपले आफ्ना सबै संस्था तथा उद्योगका विषयमा कुनै पनि सूचना सहजै दिन सक्ने बताउँदै खोज पत्रकारिताले सार्वजनिक गरेको सो रिपोर्टमा कुनै पनि तथ्य प्रमाण नभएको दावी गरेको हो। चालु आर्थिक वर्षको 5 महिनामा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटे पनि डलरमा भएको वृद्धिका कारण रेमिट्यान्स बढेको देखिन्छ। तर राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार बढ्दो व्यापार घाटाका कारण शोधनान्तर स्थिति घाटामा देखिन्छ।
चालु आर्थिक वर्षको 5 महिनामा विप्रेषण आप्रवाह गत वर्षभन्दा 31.9%ले वृद्धि भई 3 खर्ब 76 अर्ब 59 करोड रुपियाँ पुगेको छ। असार मसान्त यता श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटे पनि पछिल्लो समय डलरमा भएको वृद्धिले विप्रेषण आप्रवाह बढाएको छ। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 5 महिनामा 40.2%ले घटेको छ। 5 महिनामा शोधनान्तर स्थिति 85 अर्ब 32 करोडले घाटामा देखिएको छ। गत वर्ष सोही अवधिमा यस्तो घाटा 5 अर्ब 48 करोड रुपियाँ मात्र थियो।
कुल विदेशी विनिमय सञ्चित 2075 असार मसान्तमा 11 खर्ब 2 अर्ब 59 करोड रुपैयाँ थियो, तर मङ्सिरसम्ममा विदेशी मुद्राको सञ्चित घटेर 10 खर्ब 65 अर्ब 80 करोड रुपैयाँमा झरेको छ। बढ्दो आयात र डलरको भाउमा वृद्धि हुँदा विप्रेषण आप्रवाह बढे पनि विदेशी विनिमय सञ्चित घट्न गएको हो।
सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत प्रदेश 3बाट रोजगारी सृजना गर्ने कार्यक्रम ल्याउने भएको छ। रोजगार कार्यक्रमका लागि 3 अर्ब 10 करोड रुपैयाँ विनियोजन गरेको श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। त्यसका लागि सरकारले रोजगारी हक सम्बन्धी ऐन निर्माण गरिसकेको छ। यो कार्यक्रम सुरु भए लगतै देशका 753 स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गरिने मन्त्रालयले जनाएको छ। यस्तो केन्द्रले बेरोजगारको तथ्याङ्क सार्वजनिक गर्नेछ। त्यस्तै बेरोजगारलाई तालिम तथा सिप दिएर रोजगार बनाउने बताइएको छ। शुक्रबार नेपाली बजारमा सुनचाँदीको भाव स्थिर रहेको छ। मंगलबारदेखि नै अन्तर्राष्ट्रिय बजारमा भाव स्थिर रहेपछि नेपालमा पनि मूल्य स्थिर रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार फाइन गुणस्तरको सुन 61,000 रुपियाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 60,700 रुपियाँमा कारोबार भएको छ। चाँदी पनि स्थिर रहँदै 765 रुपियाँमा कारोबार भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय बजारमा प्रति आउन्स सुनको 1,284 डलरमा कारोबार भइरहेको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। शेयर बजारमा यो साता लगानीकर्ताको उपस्थिति कम भए पनि परिसूचक नेप्से समग्रमा बढेको छ, तर कारोबार रकम गत साताभन्दा कम भएको छ।
यो साता शेयर बजारमा परिसूचक नेप्से बढेको छ। नेप्से गत साताभन्दा 6.93 अङ्कले बढेर 1187.77 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि यो साता बढेको छ। सेन्सिटिभ परिसूचक 0.36 अङ्कले बढेर 251 अङ्कमा बन्द भएको छ। कारोबार रकम गत साताभन्दा घटेर 1 अर्ब 27 करोड 98 लाख रुपियाँ बराबर भएको छ। पुस मसान्त सकिएपछि बजारमा लगानीकर्ताको उपस्थिति न्यून हुँदा कारोबार रकम कम भएको हो। बजारमा माग र आपूर्ति दुवै कम हुँदा परिसूचकमा खासै उतार चढाव भएन। लगानीकर्ता भर्खरै सूचीकरण भएको माथिल्लो तामाकसीको सेयरमा सबैभन्दा बढी आकर्षित भएको देखिन्छ। कारोबार भएको 5 दिनमध्ये 4 दिनसम्म सर्किट ब्रेक लागेर कारोबार बन्द भयो। त्यसैले कारोबार बढी हुन नसके पनि परिसूचकमा उच्च वृद्धि भएको छ। त्यस्तै नेपाल बैङ्कको सेयर कारोबार पनि सबैभन्दा बढी देखिन्छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। विश्व आर्थिक मञ्चको बैठकमा भाग लिन प्रधानमन्त्री केपी ओली 6 दिने स्वीजरल्याण्ड भ्रमणमा जाँदै जी टवान्टीका शक्तिशाली राष्ट्रका सरकार प्रमुख र राष्ट्र प्रमुखसँग भेटवार्ता गर्ने। दूरसंचार सेवा प्रदायक कम्पनीहरूले झण्डै 3 अर्ब रुपैयाँ बक्यौता रकम नतिरेको संचारमन्त्रीको खुलासा, रकम उठाउन कानूनी अडचन रहेको दावी। शुक्रबारदेखि काठमाडौंमा हिमालयन हाइड्रो एक्स्पो 2019 सुरु। जलविद्युत क्षेत्रमा भइरहेको गतिविधिका विषयमा जानकारी लिन र अवलोकन गर्न सकिने। सौरभ ग्रुप अन्तर्गतका उद्योगहरूमा कुनै पनि विदेशी लगानी नरहेको सञ्चालकको दावी, आफ्ना उद्योगहरूको सम्पूर्ण विवरण पेश गर्न तयार। र सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगारी सृजना गर्ने कार्यक्रम ल्याउँदै 753 स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गरिने। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।